हिजो शुक्रबार रातिदेखि यस अर्घाखाँची जिल्लाको पश्चिम क्षेत्र हंसपुर गोखुवा लगायत धेरै ठाउँहरूमा अत्यधिक हिमपात भएको छ। त्यही हिमपातलाई एउटा मनोरम दृश्यको रूपमा अवलोकन गर्नको लागि यति बेला हामी सन्धिखर्कबाट यहाँ यो मालारानी गाउँपालिकाको रतनमारे बजार नजिकैको डाँडोमा आइपुगेका छौँ। हामीसँग सँगै हुनुहुन्छ हाम्रो आदरणीय दाजु समाजसेवी नारायण प्रसाद खनाल, त्यसै गरी राजकुमार श्रेष्ठ दाजु पनि हामीसँग सँगै हुनुहुन्छ। हामीसँग धेरै नानीहरू छन्, नानीहरू रमाइरहेछन्, हिउँले हिउँ खेलिरहेछन्, हिउँले हानिरहेका छन्। सानी नानी, सानी फुच्ची नानी पनि आएछिन्। नानी, तिम्रो नाम के हो? प्रकृति हो। किन आउनु भएको छ यहाँ? हिउँ खेल्न आउनु भएको छ र। अर्की नानी पनि हामीसँग आउनु भएको छ। नानी, हजुरको नाम के हो?
प्रतिज्ञा।
के हो रे?
प्रतिज्ञा।
प्रतिज्ञा हो। के गर्न आउनु भएको छ त?
हिउँ खेल्न।
हिउँ खेल्न आउनु भएको छ। खै हिउँ खेलेको, खै हिउँ खेल्नु न फेरि। ओहो ल, अर्की नानी पनि हामीसँग आउनु भएको छ। हजुरको नाम के हो?
महिमा।
महिमा के हो?
खनाल।
महिमा खनाल हो। किन आउनु भएको छ?
स्नोफल खेल्न।
स्नोफल खेल्न भनेको हिउँ खेल्न भनेको है। ल, अर्की नानी, सानी नानी आउनु भएको छ। हजुरको नाम के हो?
रितिका।
रितिका खनाल हो। के गर्न आउनु भएको छ?
स्नोफल खेल्न।
स्नोफल खेल्न। अनि पानी काँचमा के राख्नु भएको छ त प्लास्टिकमा यतिका?
स्नोफल।
स्नोफल हो। के गर्ने हो नि यसलाई?
घर लिएर जाने हो।
ए, घर लगेर जाने हो। ए,
लाउनु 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 लाउनु।
सुन्दर मनोरम दृष्टिले र दृश्यले सुन्दर बनेको यो ठाउँ हंसपुर, जुन रतनमारे नजिकैको यो ठाउँमा बाहिरबाट धेरै मानिसहरू आज यहाँ हिउँ खेल्नको लागि आउनु भएको छ। हामीसँग आज यस सुन्दर मनोरम दृश्यमा रमाउनको लागि गौरीशङ्कर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल आदरणीय सर गणेश छेत्री पनि हामीसँगै हुनुहुन्छ। सर, हजुरलाई कस्तो लागिरहेछ यहाँ आज हिउँसँग रमाइरहँदाखेरि?
एकदम धेरै रमाइलो लागिरहेछ सर।
हजुर हजुर।
यो सब हाम्रो अर्घाखाँची जिल्लामा 15 वर्ष अन्तरालमा 2 पटक 3 पटक यो हिउँ देख्न पाउँदा धेरै नै राम्रो छ। यो पर्यटकीय हिसाबले पनि यो राम्रै होला जस्तो मलाई लाग्छ। जे होस् रमाइलो छ यहाँको।
कति बेर खेल्नुभयो हिउँमा?
हामी करिब 20-25 मिनट भइसक्यो यहाँ आएको अहिले। अब अगाडि लौरीतिर पनि जाँदैछौँ। अब यसो हेरौँ कस्तो छ त्यहाँको पनि मनोरम छ। यहाँ जे हंसपुरको यो डाँडोमा चाहिँ धेरै रमाइलो लागिरहेछ।
सुन्दर दृश्य अवलोकन गर्न पाउँदा आफूलाई जे सन्तुष्ट ठान्नु भएको छ आजको दिन?
धेरै धेरै आनन्द, धेरै आनन्द,
धेरै आनन्द छ। हामीसँग म्याडम पनि हुनुहुन्छ, मन्जु म्याडम। म्याडम, हजुरलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ।
हजुर, पहिला देख्नु भएको थियो यस्तो हिउँ परेको ठाउँ यो यतातिर गाउँतिर?
देखाएको थिएन। योभन्दा पहिला एकचोटि नरपानीमा चाहिँ 14-15 वर्ष अगाडि चाहिँ देखेको हो। त्यसपछि बल्लै।
कस्तो लागिरहेछ अहिले यहाँको दृश्य देख्दाखेरि त हजुरलाई?
एकदमै खुसी लागेर दिनभरि यो बसेर हिउँ खेलिराखौँ जस्तो लाग्छ, तर घर जानुपर्ने छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् त।
आजको यस सुन्दर मनोरम दृश्य अवलोकन गर्नको लागि सन्धिखर्कबाट आदरणीय दाजु समाजसेवी नारायण प्रसाद खनाल पनि यस ठाउँमा आइरहनु भएको छ। उहाँले धेरै बेरसम्म यो ठाउँमा अवलोकन गरेर हिउँसँग लडीबुडी गरिरहनु भएको छ। दाइ, यहाँलाई स्वागत छ मालारानीमा।
धन्यवाद।
कस्तो लागिरहेको छ अहिले यहाँको वातावरण?
एकदम अविस्मरणीय। यो त अब होइन, अब हामीलाई गौरवको कुरो हो। अब हिउँ देख्न कहाँ कहाँ टाढा जान पर्थ्यो होइन, आफ्नै ठाउँमा हिउँ झरिरहेको छ होइन। मान्छेहरूको अब हिउँ हेर्न आउने एकदमै लर्को छ होइन, यो राम्रो कुरा हो हामीलाई।
सधैँ यस्तै गरेर हिउँ पर्ने भने यो क्षेत्रको विकास पनि
हुन्थ्यो, मान्छे पनि आउँथे होइन। अब यो आउने अवसर पनि मिल्थ्यो सबैलाई, यही ठुलो कुरा हो।
कति छ बसाइ तपाईँहरूको यहाँ? कति बेरसम्म बस?
एक दुई घन्टा।
एक दुई घन्टा बस्नुहुन्छ। कति बेर भयो आएको?
आएको एक दुई घन्टा भइसक्यो।
भनेपछि एक दुई घन्टा यो मनोरम वातावरणसँग रमाइरहनु भएको छ।
धन्यवाद।
यो मनोरम दृश्य हो, मालारानी गाउँपालिकाको रतनमारे नजिकैको दृश्य हो। यो हिजो रातिदेखि यहाँ हिमपात परेको थियो र अहिले विभिन्न ठाउँहरूबाट सन्धिखर्क लगायत गुल्मी प्युठानका धेरै ठाउँबाट यहाँ यो हिउँमा खेल्नको लागि धेरैजना व्यक्तिहरू आइरहनु भएको छ। हामी यता पनि देख्न सक्छौँ, यहाँहरू पनि हिउँमा खेल्नको लागि आउनु भएको छ। त्यसै गरी कोही टोली यता लोहरीतिर पनि जानुभएको छ, कोही गोखमा जानुभएको छ। यहाँ हामी अहिले देखिरहेका छौँ धेरै।
धेरैजना व्यक्तिहरू सुन्दर मनोरम दृश्यसँग खेलिरहनु भएको छ।